दर्शकवृन्द नमस्कार। अनलाइन टिभी अन्नपूर्णको अनलाइन टकमा यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। यति बेला हामी नेपाली कङ्ग्रेसका नेता, पूर्व गृहमन्त्री, नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री, नेपाली राजनीतिको चर्चामा रहनुभएका र नेपाली राजनीतिको विभिन्न कालखण्डमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नेपाली काङ्ग्रेसका नेता गोविन्दराज जोशीसँग हामीले विशेष त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न भारत भ्रमण, नेपाली काङ्ग्रेसभित्रको पछिल्लो राजनैतिक घटनाक्रम र संघीयतामा मुलुक जाने तयारी गरिरहेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक गइरहेको छ र स्थानीय चुनाव, स्थानीय निकायका चुनावका कुराहरू पनि छन्। यी समग्र विषयमा रहेर हामी कुराकानी गर्न धुमरा स्थित जोशी निवासमा आइपुगेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। जय नेपाल।
कसरी बिताउँदै हुनुहुन्छ दिनहरू?
यसरी नै, जसरी अहिले बित्या छ त्यसरी नै बित्दैछ। साथीहरूसँग भेटघाट गर्ने, आफ्ना राजनीतिक गतिविधिलाई अगाडि लैजाने, अब समग्र देशको परिस्थितिको बारेमा सोच्ने, छलफल गर्ने, किताब लेख्ने, विभिन्न लेखहरू लेख्ने, अन्तर्वार्ता दिने।
अहिले मुलुक कसरी चलेको छ जस्तो लाग्छ तपाईँलाई? अब एज अहिले हेरिरहँदाखेरि बसेर निहालिरहनु भएको छ नजिकबाट राजनीतिलाई।
अब यस्तो मुलुक चाहिँ कस्तो हुन्छ भने समुद्रमा डुङ्गामा बस्यो र बोटे भएन भने डुङ्गा त चलिरहन्छ नि। त्यस्तै अहिलेको मुलुक चाहिँ चलाएछ, तर त्यो बोटे बिनाको मुलुक जस्तो लाग्छ। बोटे बिनाको डुङ्गा जसरी चलिरहन्छ र त्यो कहाँ गएर घोप्टिन्छ त्यो त थाहा हुन्न, तर नघोप्टिँदासम्म त चलिराखेको हुन्छ नि त। त्यस्तै अहिले हाम्रो मुलुक पनि के छ भने वास्तवमा यो बोटे बिनाको डुङ्गा जस्तै, समुद्रमा तैरिएको डुङ्गा जस्तै छ। अहिले तपाईँले सिम्पल कुरा हेऱ्यो भने आज दिनमा सैकडौँ मान्छे मरेको खबर आउँछ बाटोको। सरकार छ त, मान्छे मरेको मरैछन्, एक्सिडेन्ट भएको भएछ, किन भयो, कसको कमजोरीले भयो, त्यसलाई रोक्न लाई सरकारले के प्रयत्न गर्यो त्यो पनि छैन। हाम्रो एउटा मात्र अन्तर्राष्ट्रिय विमान छ, विमानस्थल छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, र त्यो हरेक पटक चर्किराखेको हुन्छ होइन। ल अहिले त चर्कियो, प्लेन डाइभर्ट गर्दाखेरि केही भएन, तर जस्तो अस्तिको पोहोर सालको भूकम्प जस्तै कुनै ठुलो दुर्घटना भयो भने त्यो बेलामा एयरपोर्ट चर्कियो भने के हुन्छ? एउटा म्यानेजमेन्ट पनि हामीले गर्न सके। त्यस कारणले गर्दा सरकार त छ, तर देश त चलेको छ, तर अब यो त्यो चाहिँ अब देख्नै नसक्ने इन्भिजिबल भयो के सरकार के को लागि छ। त्यो एउटा कुरा साँच्चै भन्नुपर्दा अहिले जनतामा एकदमै नैराश्यता आएको छ। हिजो केही वर्ष अगाडिसम्म मान्छेहरूलाई सरकार आइदियो भने, राम्रो आइदियो भने हाम्रो लागि केही हुन्छ भन्ने फिलिङ थियो र मान्छेमा सरकार परिवर्तन हुँदा सबैको नहोला तर केही मान्छेहरूको उत्साह हुन्थ्यो। अहिले सरकार परिवर्तन भयो, कोही पनि मान्छेमा उत्साह छैन। जतिजना मन्त्री भए तिनमा उत्साह होला। तपाईँले यदि गएर सभासदलाई सोध्नुभयो भने पनि जनताको त कुरै छोडिदियो, जनतालाई त यो सरकार परिवर्तन भएकै थाहा छैन, किन ओली गयो, किन प्रचण्डजी आउनुभयो भन्ने कुरा पनि थाहा छैन, किनभने त्यसले कुनै असरै जनतालाई दिन सकिरहेको छैन। त्यसकारणले गर्दाखेरि अब यो सरकार जब परिवर्तन भएको महसुस नै जनताले गरेका छैनन् भने अब त्यो सरकारबाट जनताले के आशा गर्ने? मैले भने त्यो चाहे अब मर्नु परेको छ मरिराखेका छन् होइन, बढ्ता पैसा तिर्नु परेको छ तिरिराखेका छन्, अनियमितता भएको छ सही राखेका छन् भन्दाखेरि नेपाल चाहिँ वास्तवमा यो नेपालको शुभ सङ्केत चाहिँ मैले देखिरहेको छैन। यो यस्तो स्थितिमा अलिकति पनि जिम्मेवारी आज कसैको पनि छैन। र यहाँ यो अब हामी जस्तो मान्छेले त्यो भन्नु पनि उचित हुँदैन र मान्छेले कम्प्लेन गर्ने ठाउँ कहीँ पनि छैन। अहिले अन्याय पर्यो मलाई भनेर कहाँ जाने?
सरकारले त टोल फ्री, सरकारले हेलो सरकार सुरु गरेको छ, त्यहाँ पनि राख्न सक्छ।
होइन, त्यो हेलो सरकारमा राख्नु या तपाईँको लाई गएर भन्नु या मलाई भन्नु एउटै कुरा हो। परिणाम के त? उजुर गरेर त भएन नि, परिणाम के हो?
अहिले मैले नै म जस्तो मान्छेले म भन्न चाहन्न कि कहाँ कस्तो कामहरू भइरहेका छ हैन। र एक्जिक्युटिभमा बसेका मान्छेहरू, चाहे त्यो तलको पिएन होला या माथिको मन्त्री होला, तीप्रति जनताको के दृष्टिकोण छ भनेर मैले चाहिँ भन्न सुहाउँदैन। तर के छ भने म यति के भन्छु भने जनतामा नैराश्यता छ।
यो किन भयो त पछिल्लो समय यस्तो?
हो, अब किन भयो भन्दाखेरि राजनीतिक दलको नेतृत्व, यो तपाईँले भनेको कुरा आउँछ, राजनीतिक दलको नेतृत्वप्रति जनताको विश्वास भएन, जनतामा एकदमै नैराश्यता छ अहिले। जब कसैप्रति त्यो भरोसा नै छैन, सरकार परिवर्तन हुँदा उत्साह छैन। त्यो फेरि मैले यो पनि भने होइन, अहिलेको सरकार प्रति मात्रैको कारणले जुनसुकै सरकार आए पनि, जुनसुकै पार्टीको सरकार आए पनि अब सरकार परिवर्तन या सरकार चाहिँ हाम्रो लागि होइन रहेछ भन्ने खालको फिलिङ मान्छेहरूमा भइसक्यो अहिले।
या त्यो हो या चाहिँ पोलिटिकल पार्टीहरूले निर्देशन दिँदै जाने, कर्मचारी तन्त्रले नटेर्ने परम्परा पनि त छ नि नेपालमा फेरि।
त्यस्तो त हुनै हुँदैन। त्यो त असक्षरता पोलिटिकल पार्टीको हो। कर्मचारीले टेरेनन् भन्न त सुहाउँदै सुहाउँदैन, त्यो त टेर्ने बनाउनु पर्यो नि, त्यो हैसियत हुनु पर्यो नि। त्यो हैसियत किन टेरेनन् त? किन टेरेनन् भन्दाखेरि
गठन नेपाली काङ्ग्रेसकै समर्थनमा प्रधानमन्त्री बन्नु भएको छ प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, उहाँले दिनका दिन निर्देशन दिइराख्नु भएको छ, खोइ त्यस्तो इम्प्लिमेन्टमा केही आएको छैन।
हो, किन कर्मचारीहरूले टेरेन, त्यसमा के कमजोरी छ कि त पोलिटिकल लिडरमा? किन टेराउन सकिएन? जस्तो हामी पनि सरकारमा थियौँ, हामीलाई त्यो समस्या त कहिले भएन। मैले कहिले फिल गरिनँ कि म जुन मन्त्रालयमा बसेँ त्यो मन्त्रालयको कर्मचारीहरूले मैले भनेको टेरेनन् भन्ने कुरा त मैले भनेको टेरेनन् होइन, मेरो स्पिरिटलाई ध्यानमा राखेर सचिवदेखि पिउनसम्मले काम गर्थे। त्यो त सकिन्छ नि, गर्नुपर्छ। तर त्यो नगर्नुमा लिडरसिप कमजोर भयो भनेदेखि टेर्दैन। अगाडि फर्मल्ली टेर्ने कुरा एउटा कुरा हो होइन, पछाडि गइसकेपछि त्यो निर्देशन चाहिँ नमान्न सक्ने कारणहरू के के हुन् भन्ने कुरा त लिडरसिपमा बस्ने मान्छेले आइडेन्टिफाई गर्नुपर्छ। र मेरो सारांशमा के हो भने अहिले चाहिँ लिडरसिपप्रति, टपप्रति भरोसा चाहिँ वास्तवमा छैन, टप कुनै पनि पार्टीको। अब त्यसको के कारणहरू होला त्यो त टप लिडरले नै बुझ्नु पर्यो, काङ्ग्रेसको नेताले बुझ्नु पर्यो, एमालेको नेताले बुझ्नु पर्यो, माओवादीको नेताले बुझ्नु पर्यो, मधेसवादी दलहरूको नेताले बुझ्नु पर्यो। भन्दाखेरि चाहिँ कुरा के आउँछ भन्नुहोला भनेदेखि बीपी कोइरालाले आफ्नो जीवनको अन्तका भन्नुभएको थियो, नेपाली काङ्ग्रेसले जब सत्ताको लागि प्राथमिकता दिन्छ त्यसपछि नेपाली कङ्ग्रेस निरर्थक भएर जान्छ भनेर उहाँले भन्नुभएको थियो। अहिले गिरिजाबाबुकै अन्तिम समयदेखि हामीहरू सत्तामुखी भयौँ, त्यो गिरिजाबाबुको अन्तिम समयदेखि त्यसपछि हामीहरू सत्तामुखी भयौँ बढ्ता। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसप्रति पनि अब मान्छे छन्, कार्यकर्ताहरू असङ्ख्य छन्, जनताहरू असङ्ख्य छन् अहिले पनि, तर नेपाली कङ्ग्रेसप्रति पनि अब मान्छेको चाहिँ बिस्तारै अब काङ्ग्रेस पनि खै भन्ने खालको फिलिङ भयो। र जब हेर्नुहोस्, नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो नेपालमा, यो पुरानो पार्टी हो, यो डेमोक्रेटिक पार्टी हो। यो कमजोर हुनु, यो प्रति विश्वास र भरोसा नहुनु भनेको चाहिँ के हो भने त्यो राम्रो सङ्केत, त्यो शुभ सङ्केत चाहिँ होइन। यत्रो आन्दोलन गरेर हामीले लोकतन्त्र ल्यायौँ, त्यो लोकतन्त्रप्रति यति छोटो अवधिमा जनताको निराश हुनु नै नेपालको लागि दुर्भाग्यको कुरा हो। अब त्यो नेपाली जनतालाई हामीले उत्साहित कसरी बनाउने, त्यो भाषणले होइन, त्यो कामले गर्नुपर्छ हैन। अब तपाईँको भूकम्प पीडितमा तपाईँको बनाउने जम्मा 3 लाखको घर हो। किन आज त्यो 3 लाखको घर पनि बनाउनलाई यत्रो अवधि भइसक्यो, सरकार 3टा प्रधानमन्त्री आइसके तर हुँदैन। त्यो त नेपाली कङ्ग्रेसकै पालादेखि गल्ती भएको, त्यो प्राधिकरणै बनाउनु हुँदैन थियो। किन बनाएको? 3 लाखको घर बनाउनलाई सिडिओ र एलडिओलाई जिम्मा दिएको भए गर्दैन थियो त्यति जाओ गर्नलाई। चाहिने इन्जिनियर र ओभरसियर जिल्लामै भर्ना गरेर भए उहिले बन्थ्यो नि त। चाहिने पैसा सिडिओले दिएर त्यहाँ सबैलाई बाँडिदिनु भने अब 1-2 लाख यताउता हुन्थ्यो होला, हिनामिना हुन्थ्यो होला। त्यसको लागि केन्द्रमा विदेशबाट पैसा आउँछ, केन्द्रमा बजेट जम्मा गर्ने भन्ने जो सोचाइ त्यो काङ्ग्रेसकै पालामा भएको। र वास्तवमा आज भूकम्प पीडितले आजसम्म घर बनाउन नपाउनुमा सबभन्दा गल्ती चाहिँ यो प्राधिकरण बनाएको छ।
त्यो नेपाली काङ्ग्रेसकै सरकारको पालामा भएको हो। फेरि यो सेन्ट्रलाइज गर्ने, हामी आज संघीयतामा जाने, 3 लाखको घर बनाउनु चाहिँ केन्द्रमा प्राधिकरण बनाउने भन्दा यस्ता खालका विरोधाभास कामहरू त्यो नेपाली कङ्ग्रेसले पनि गरेछ, एमालेको पालामा पनि भयो, माओवादीको नेतृत्वमा भएको सरकारमा पनि त्यही कन्टिन्यू भएको छ। गर्दाखेरि अब एउटा यत्रो देशमा दुर्घटना भयो भूकम्पमा, त्यसमा कुनै प्राथमिकता कसैले दिएन। त्यो अहिले वास्तवमा सरोकार मान्छेलाई चासो पनि छैन अहिले। बिचरा ती जो पीडित भयो उनले पनि अब आशा छोडिसके, जति जे भयो भयो भनेर। भन्दाखेरि यो निराशालाईबाट देशलाई मुक्त गराउनको लागि त अब यो एउटा परिस्थिति निर्माण नहुँदासम्म मलाई लाग्दैन यही गतिविधिले, यही परिस्थितिले चाहिँ जनतामा उत्साह ल्याउन सक्छौँ भन्ने। म अहिले पब्लिकमा जनतासँग धेरै भेटभाट भएको कारणले गर्दा मैले उत्साह देख्दिनँ, मान्छेमा निरुत्साह छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको छिट्टै भारत भ्रमणको तयारी हुँदैछ, यहाँले कसरी हेर्नुहुन्छ? के गर्दा नेपालको हितमा हुन्छ र के एजेन्डा उठाउँदा प्रभावकारी रूपमा नेपाली जनताको हित र पक्षमा हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यो हेर्नुहोस्, सबभन्दा पहिले त के भन्दाखेरि यो एउटा मुलुकको प्रधानमन्त्रीको अर्को मुलुकको भ्रमणलाई स्वाभाविक रूपमा लिनुपर्ने हो, त्यसलाई अस्वाभाविक रूपमा चित्रण गरिन्छ। त्यो पहिलो खराबी हो क्या हाम्रो, होइन? अब नेपालको प्रधानमन्त्रीले भारत जानु, चीन जानु, चीनको प्रधानमन्त्री नेपाल, भारतको प्रधान नेपाल आउनु कुरा त्यो स्वाभाविक हो नि। त्यसलाई स्वाभाविक रूपमा नलिकन त्यसलाई अस्वाभाविक बनाइयो, त्यसले त्यो एउटा अलिकति नराम्रो पक्ष भयो। दोस्रो, प्रधानमन्त्री पुष्पकमल दाहालले के भन्नुभयो भने नजाँदै म कुनै पनि राष्ट्रघाती सम्झौता गर्दिनँ भनेर भन्नुभएको छ। यसको अर्थ भारतले उहाँलाई राष्ट्रघाती सम्झौता गर भनेर भनिसकेका छ। अनि त्यो के हो त? भारतले पुष्पकमल दाहाललाई राष्ट्रघाती सम्झौता गर्नको लागि बाध्य गराउनलाई के सङ्केतहरू दियो त्यो त जनताले थाहा पाउनु पर्यो नि त। यदि त्यस्तो छैन भने उहाँले भन्नु हुँदैन थियो, सम्झौता त नगरिदिए भयो नि। राष्ट्रघाती भने नेपालको अहित हुने कुराहरू त नगर्ने अधिकार त उहाँलाई छ। अझ उहाँको अहिले भ्रमण कस्तो देखियो भने मैले स्वाभाविक रूपमा यस्तो भ्रमण गराउनु पर्ने ठाउँमा एउटा भयङ्कर परिस्थितिमा पुष्पकमल दाहालजीलाई भारत भ्रमण गर्न बाध्य गराइँदैछ र त्यो भारत भ्रमणमा उहाँ चाहिँ भयङ्कर ठुलो सफलता भनेको राष्ट्रघाती सम्झौतामा सही नगरेर फर्किनु भयो भने ठुलो विजय हासिल गरेको भन्ने खालको उहाँ आफैले प्रेजेन्टेसन गर्नुभएको छ। त्यस कारणले गर्दा यस्तो सोचाइ लिएर देशको त्यत्रो ठुलो पदमा बसेका मान्छेले त्यस्तो वातावरण बनाउँदाखेरि अनि यसको यो भ्रमणको त मैले लाई अब के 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 हित, त्यो त अहित त भइसक्यो। उहाँहरूको प्रेजेन्टेसनले नै यो नेपाल भारतको बीचमा नराम्रो, ज्यादै नराम्रो सम्बन्ध छ, भारत नेपाललाई फसाउन चाहन्छ, नेपाल त्यसबाट उम्किने कुरामा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल एकदम कटिबद्ध भएर लाग्नु भएको छ भन्ने खालको मेसेज दिनु नै उचित होइन। त्यसकारणले गर्दाखेरि अब यो स्वाभाविक रूपमा दुई देश मुलुकको बीचमा हुन्छ। अब सन्धि हुन गर्न मन लाग्यो गरे भयो, नेपालको हितमा हुने रहेछ भने नरहे भयो। यस्तो स्वाभाविक कुरालाई चाहिँ यत्रो एउटा जुन किसिमबाट प्रस्तुति गरिया छ नि, त्यो चाहिँ मलाई राजनीतिक लागेन, कूटनीतिक पनि लागेन।
यो कमजोर कूटनीति हो प्रधानमन्त्री प्रचण्डको।
एकदम एकदम त्यो नभन्न गर्नै नपर्ने कुरा, जुन जरुरी नभएको कुरो चाहिँ तपाईँको उहाँ त प्रधानमन्त्री हो, उहाँलाई भारत गएर कुन सन्धि गर्ने कुन नगर्ने भन्ने कुरा उहाँको हातमा छ। गर्न मन लाग्यो नगरेर आयो भयो, होइन? अहिले नै तपाईँले उसले भारतले चाहिँ नेपाललाई राष्ट्रघाती सन्धिमा सही गराउन पुष्पकमल दाहाललाई बोलाएको, त्यहाँ गएर लडेर पुष्पकमल दाहाल चाहिँ राष्ट्रघाती सम्झौता नगरिकन फर्किनुहुन्छ भन्ने म्यासेजले के दिन्छ? यो कूटनीतिक त दुईटा देशको बिचको राम्रो त उहाँको भ्रमणले हुने कुरै भएन नि।
तपाईँसँग पनि केही भारतीय नेताहरूले आएर भेट्ने, कुराकानी गर्ने, तपाईँसँग भेटमा चाहिँ कस्तो कुरा गर्छन् उनीहरूले?
होइन, मसित अब त्यत्रो धेरै भेट हुँदैन, जति भेट हुन्छ मैले चाहिँ दुई तिनवटा कुराहरू चाहिँ म जहिले पनि भन्छु कि नेपालमा यो सेकुलरिजम, धर्मनिरपेक्ष नेपालको हितमा छैन। नेपाल एउटा स्वतन्त्र मुलुक हो, सार्वभौम सत्ता सम्पन्न मुलुक हो। नेपालको सोभरेन्टी र राष्ट्रियता बारेमा हामी कसैसँग सम्झौता गर्न सक्दैनौँ भनेर भन्छौँ। मसँग कुरा गर्ने नेताहरूले चाहिँ त्यसमा असहमति जनाउनुहुन्न। वास्तवमा नेपाल चाहिँ यो धर्मनिरपेक्ष नेपालको लागि चाहिँ नेपाल हुन नहुने हो भन्ने हाम्रो पनि दृष्टिकोण छ भनेर उहाँहरूले भन्नुहुन्छ। र नेपालको सोभरेन्टी, नेपालको सार्वभौमता, नेपालको राष्ट्रिय बीजेपीको नेताहरूसँग अरूसँग अब त्यति धेरै भेट हुँदैन, तर अरूसँग भएको पनि अब हामीले धेरै हायर लेभलमा मैले अहिले कुरा भएको छैन, तर मसँग कुरा गर्दा चाहिँ धर्मनिरपेक्षताको बारेमा त कसैले पनि कुरा गर्ने, अब म त्यस्तै भएर हो कि त्यो पनि हुनसक्छ होइन, धर्मनिरपेक्षताको बारेमा चाहिँ उहाँहरूको देखिँदैन।
बीजेपीको नेताहरूले भन्नु
र नेपाललाई धर्मनिरपेक्ष हटाउँदाखेरि नै नेपालको प्रगतिमा सहयोग पुग्छ, नेपालको स्वतन्त्रतामा सार्वभौमिकतामा सहयोग पुग्छ भन्ने उहाँहरूको दृष्टिकोण म पाउँछु। हिन्दू धर्म चाहिन्छ भन्नु अपराध हो भन्नु चाहिँ त्यो देशको हितमा हुँदैन होइन। र हामीहरू हेर्नुहोस्, एउटा कुरा के हो भने यहाँ कट्टर वामपन्थी नेताहरूले पनि, मैले नेपालमा कोही देखाएको छैन, कट्टरभन्दा कट्टर वामपन्थी नेताहरूले पनि आफ्नो बाबुआमा मर्दाखेरि घाटमा गएर दागबत्ती दिएको मैले देखाएको छु। किन दिन पर्यो? नदिए हुन्छ नि त।
यो त राजनीतिमा चर्चा नभइकन, बहस नभइकन एकैचोटि धर्मनिरपेक्षता गयो भन्छ नि।
होइन, अब त्यो होइन, अब यो वास्तवमा भन्ने हो भने त्यसैले गर्दाखेरि होइन। अब हेर्नुहोस्, अहिले हामीले विश्वको उत्कृष्ट संविधान भन्यौँ होइन, तर संविधान चाहिँ तपाईँको बन्न पाएन, संशोधन गर्ने पनि त हामीहरू नै हो नि। अहिले एमाले र काङ्ग्रेसका नेताहरूले के भन्छन् भने त्यो हतारमा भएको हुनाले यो संविधान बिग्रियो भन्छन्। हतारमा कसले गरे? हाम्रै पार्टीका नेताहरूले गरे न हो नि होइन। भन्दाखेरि अब यो यस्तो खालको स्थितिले आफै उत्कृष्ट संविधान भन्ने होइन, आफै हतारमा गरियो गल्ती भयो भन्ने भन्दाखेरि अब यो यसले गर्दाखेरि त अब अहिले जुन संघीयता हामीहरू के भन्छौँ, यो संविधानको विशेषता धर्मनिरपेक्षता सङ्घीयता भन्छौँ। धर्मनिरपेक्षताले एकातिर यत्रो समस्या सिर्जना गरिराखेको छ भने अब सङ्घीयता मान्छेले बुझाएको छैन अहिले। यो राज्यको पुनर्संरचना जो हुन गइरहेको छ अहिले, यसले जो चाहिँ राज्यको पुनर्संरचना गर्दैछ, जनताले त्यो थाहा पाएपछि यहाँ सेवा केन्द्र त सरकारले राख्न सकेन, त्यो एक ठाउँमा भएको कार्यालयलाई अर्को ठाउँमा लान नसकेको ठाउँमा 4वटा 5वटा 6वटा गाविस मिलाएर एउटा गाविस गाउँपालिका बनाउन चाहिँ सम्भव हुन्छ? त्यसमा पनि 75 जिल्लाका सदरमुकामहरू जहाँ अरबौं रुपियाँ खर्च भएको छ अहिले जनताको, ती सबै सदरमुकामहरू अब ध्वस्त हुँदैछन् यो संरचनाले। त्यहाँ यो जिल्ला, अब जिल्ला भन्ने चिजै रहँदैन। जिल्ला नरहेपछि त्यो जिल्ला सदरमुकाममा जहाँ एउटा विकासको संरचना बनेको छ प्रत्येक ठाउँमा, त्यो ठाउँमा चाहिँ अहिले आज जनतालाई थाहै छैन त्यो सदरमुकाम स्वाट्टै हट्छ भन्ने कुरा। त्यहाँ त्यसको जो विकास भइरहेको छ, अरबौं अरब लगानी गरेका छन् मान्छेहरूले, सारा सम्पत्ति त्यहाँ लगानी गरेका छन्, ती सब ध्वस्त हुँदैछन्। भन्दाखेरि जनताको हितमा गर्नुपर्ने ठाउँमा यो कसको हितमा अब यो हुँदैछ? यो पुनर्संरचनाको कुरा जब बाहिर वास्तविक रूपमा जनताले थाहा पाउँछन् नि, त्यसपछि यो अहिले जसरी प्रदेशको सीमाङ्कन र प्रदेशको केन्द्रको बारेमा सरकारले समाधान गर्न सकेको छैन, त्योभन्दा जटिल अवस्था यो गाउँपालिका र नगरपालिकाको जुन संरचना अहिले बनाइँदैछ त्यसले क्रिएट गर्दैछ। त त्यस कारणले गर्दा यो हामी दिन पर दिन फस्दैछौँ। अब यसबाट कसरी निकाल्छन्?
सङ्घीयता नेपालको लागि त्यति प्रभावकारी छैन भन्ने हो तपाईँको चाहिँ?
अब सङ्घीयता प्रभावकारी छैन भन्ने होइन, सङ्घीयता नराम्रो चिज चाहिँ होइन, तर अब यो सङ्घीयता भन्ने चिजलाई पहिला स्पष्ट जनतालाई बुझाउनु पर्यो, जनताको हितमा गर्नु पर्यो नि त।
अब बुझाउने त के, अब चुनावै गरेर स्थानीय चुनाव गर्ने तयारी गर्दैछ सरकार।
त्यो गर्न सके राम्रो हो, तर म सम्भावना चाहिँ मैले अब यो त स्थानीय चुनाव त आज कति वर्ष भइसक्यो, स्थानीय निकायहरू तर जुन 22 वर्ष, तर जुन जटिलता अहिले निकाल्दैछ नि, स्थानीय निकाय त थिनै थियो, त्यसमा अलिकति मिलाउने होइन।
22 वर्ष भयो
जस्तो अस्ति भर्खर नगरपालिका बनाए 6 महिना अगाडि, बाबा अहिले परिवर्तन गर्नु छ भने 6 महिना अगाडि किन नगरपालिका बनाएको होइन भन्दाखेरि अब यो 6-6 महिनामा चाहिँ सरकारको नीति परिवर्तन हुन्छ। अहिले पनि मैले अब के हुन्छ थाहा छैन, अस्ति एमालेको सरकारको पालामा पुनर्संरचनाको एउटा खाका बनाइयो, त्यसपछि काङ्ग्रेस र फेरि माओवादीले को सरकार अहिले छ होइन, त्यो त भएन, अलि धेरै किन बनाइयो, किन धेरै बनाउने, किन थोरै बनाउने, त्यसो कुनै लजिक बाहिर आउँदैन। 1000 बनाउनुपर्छ भनिदियो अहिले काङ्ग्रेसले। किन बनाउने 1000? 1000को ठाउँमा 1500 बनायो भने के हुन्छ? 1000को ठाउँमा 700 बनायो भने के हुन्छ भन्दाखेरि यस्तो एउटा हठातमा कुनै कुनै सैद्धान्तिक अवधारणा बिना गरिएको कामले देशलाई कल्याण गर्दैन।
यो सबै घटनाक्रम हेर्दा तपाईँलाई नेपाल असफल राष्ट्र बनाउनेतिर अगाडि बढेको जस्तो देख्नुहुन्न?
अब यो असफल राष्ट्र बनाउनु त कसले बनाउने, अब असफल भयो भने आफै हुने हो, आफै हुने हो।
यो घटनाक्रमले त त्यस्तै देखाइरहेको छ।
तर अहिले के भन्दाखेरि सरकारका कामहरूमा सरकार परिवर्तन हुन्छ, तर राष्ट्रिय पोलिसीमा धेरै परिवर्तन गर्नु हुँदैन। या हरेक सरकार परिवर्तन, सरकार 6 महिनामा परिवर्तन हुने, अनि सरकार परिवर्तन भएपछि टोटल माने यो नीति, जस्तो अस्ति नगरपालिका बन्यो, त्यो नगरपालिकाले फेरि मासियो होइन, अर्को गाउँपालिका बनाएको छ, अब अहिलेको सरकारले फेरि आउन साथ 600-700 कति गाउँपालिका बनाउने ओलीजीको सरकारको पालामा मोटामोटी भएको थियो, अब अहिले आएर 1000-1200 को कुरा आइरहेछ। अब यो गर्दा गर्दै फेरि 9 महिनापछि पुष्पकमल दाहालजी जानुहुन्छ, अर्को शेरबहादुरजी आउनु होला, त्यसपछि उहाँले फेरि कति बनाउने हो भन्दाखेरि यस्तो
अहिले त यो यस्ताको जस्ताको तस्तै राखेर स्थानीय चुनाव गराउने भन्ने पनि तयारी हो।
त्यो पनि बाहिर सुनिन्छ होइन, शेरबहादुरजीले त्यो भन्नुभएको छ।
नेपाली काङ्ग्रेस सभापति आफै भन्दै हुनुहुन्छ।
भन्दाखेरि अब यसरी यो खालको जनतालाई यो जुन किसिमको एउटा रफ्फु चक्कर जो दिइराखिएछ नि, त्यसले गर्दाखेरि देशको गतिविधि चाहिँ राम्रो दिशातिर गएको छैन।
दर्शकवृन्द नमस्कार। अनलाइन टिभी अन्नपूर्णको अनलाइन टकमा यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। यति बेला हामी नेपाली कङ्ग्रेसका नेता, पूर्व गृहमन्त्री, नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री, नेपाली राजनीतिको चर्चामा रहनुभएका र नेपाली राजनीतिको विभिन्न कालखण्डमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नेपाली काङ्ग्रेसका नेता गोविन्दराज जोशीसँग हामीले विशेष त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न भारत भ्रमण, नेपाली काङ्ग्रेसभित्रको पछिल्लो राजनीतिक घटनाक्रम र संघीयतामा मुलुक जाने तयारी गरिरहेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक गइरहेको छ र स्थानीय चुनाव, स्थानीय निकायका चुनावका कुराहरू पनि छन्। यी समग्र विषयमा रहेर हामी कुराकानी गर्न धुमरा स्थित जोशी निवासमा आइपुगेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। जय नेपाल।
कसरी बिताउँदै हुनुहुन्छ दिनहरू?
यसरी नै जसरी अहिले बित्या छ त्यसरी नै बित्दैछ। साथीहरूसँग भेटघाट गर्ने, आफ्ना राजनीतिक गतिविधिलाई अगाडि लैजाने, अब समग्र देशको परिस्थितिको बारेमा सोच्ने, छलफल गर्ने, किताब लेख्ने, विभिन्न लेखहरू लेख्ने, अन्तर्वार्ता दिने।
अहिले मुलुक कसरी चलेको छ जस्तो लाग्छ तपाईँलाई? अब एज अहिले हेरिरहँदाखेरि बसेर निहालिरहनु भएको छ नजिकबाट राजनीतिलाई।
अब यस्तो मुलुक चाहिँ कस्तो हुन्छ भने समुद्रमा डुङ्गामा बस्यो र बोटे भएन भने डुङ्गा त चलिरहन्छ नि, त्यस्तै अहिलेको मुलुक चाहिँ चलाएछ, तर त्यो बोटे बिनाको मुलुक जस्तो लाग्छ। बोटे बिनाको डुङ्गा जसरी चलिरहन्छ र त्यो कहाँ गएर घोप्टिन्छ त्यो त थाहा हुन्न, तर नघोप्टिँदासम्म त चलिराखेको हुन्छ नि त। त्यस्तै अहिले हाम्रो मुलुक पनि के छ भने वास्तवमा यो बोटे बिनाको डुङ्गा जस्तै, समुद्रमा तैरिएको डुङ्गा जस्तै छ। अहिले तपाईँले सिम्पल कुरा हेऱ्यो भने आज दिनमा सैकडौँ मान्छे मरेको खबर आउँछ बाटो, सरकार छ त, मान्छे मरेको मरै छन्, एक्सिडेन्ट भएको भएछ, किन भयो, कसको कमजोरीले भयो, त्यसलाई रोक्न लाई सरकारले के प्रयत्न गर्यो त्यो पनि छैन। हाम्रो एउटा मात्र अन्तर्राष्ट्रिय विमान छ, विमानस्थल छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, र त्यो हरेक पटक चर्किराखेको हुन्छ होइन। ल अहिले त चर्कियो, प्लेन डाइभर्ट गर्दाखेरि केही भएन, तर जस्तो अस्तिको पोहोर सालको भूकम्प जस्तै कुनै एउटा ठुलो दुर्घटना भयो भने त्यो बेलामा एयरपोर्ट चर्कियो भने के हुन्छ? एउटा म्यानेजमेन्ट पनि हामीले गर्न सके। त्यस कारणले गर्दा सरकार त छ, तर देश त चलेको छ, तर अब यो त्यो चाहिँ अब देख्नै नसक्ने इन्भिजिबल भयो के सरकार के को लागि छ। त्यो कर्मचारीले टेरेनन् भन्न त सुहाउँदै सुहाउँदैन, त्यो त टेर्ने बनाउनु पर्यो नि, त्यो हैसियत हुनु पर्यो नि। त्यो हैसियत किन टेरेनन् त, किन टेरेनन् भन्दाखेरि
गठौँ नेपाली काङ्ग्रेसकै समर्थनमा प्रधानमन्त्री बन्नु भएको छ प्रचण्ड पुष्पकमल दाहाल। प्रचण्ड उहाँले दिनका दिन निर्देशन दिइराख्नु भएको छ, खोइ त्यस्तो इम्प्लिमेन्टमा केही आएको छैन।
हो, किन कर्मचारीहरूले टेरेन, त्यसमा के कमजोरी छ कि त पोलिटिकल लिडरमा, किन टेराउन सकिएन? जस्तो हामी पनि सरकारमा थियौँ, हामीलाई त्यो समस्या त कहिले भएन। मैले कहिल्यै फिल गरिनँ कि म जुन मन्त्रालयमा बसेँ त्यो मन्त्रालयको कर्मचारीहरूले मैले भनेको टेरेनन् भन्ने कुरा त मैले भनेको टेरेनन् होइन, मेरो स्पिरिटलाई ध्यानमा राखेर सचिवदेखि पिउनसम्मले काम गर्थे, त्यो त सकिन्छ नि, गर्नुपर्छ। तर त्यो नगर्नुमा लिडरसिप कमजोर भयो भनेदेखि टेर्दैन। अगाडि फर्मल्ली टेर्ने कुरा एउटा कुरा हो होइन, पछाडि गइसकेपछि त्यो निर्देशन चाहिँ नमान्न सक्ने कारणहरू के के हुन् भन्ने कुरा त लिडरसिपमा बस्ने मान्छेले आइडेन्टिफाई गर्नुपर्छ। र मेरो सारांशमा के हो भने अहिले चाहिँ लिडरसिपप्रति टपप्रति भरोसा चाहिँ वास्तवमा छैन, टप कुनै पनि पार्टीको। अब त्यसको के कारणहरू होला त्यो त टप लिडरले नै बुझ्नु पर्यो, काङ्ग्रेसको नेताले बुझ्नु पर्यो, एमालेको नेताले बुझ्नु पर्यो, माओवादीको नेताले बुझ्नु पर्यो, मधेसवादी दलहरूको नेताले बुझ्नु पर्यो। भन्दाखेरि चाहिँ कुरा के आउँछ भन्नुहोला भनेदेखि बीपी कोइरालाले आफ्नो जीवनको अन्तका भन्नुभएको थियो, नेपाली काङ्ग्रेसले जब सत्ताको लागि प्राथमिकता दिन्छ त्यसपछि नेपाली कङ्ग्रेस निरर्थक भएर जान्छ भनेर उहाँले भन्नुभएको थियो। अहिले गिरिजाबाबुकै अन्तिम समयदेखि हामीहरू सत्तामुखी भयौँ, त्यो गिरिजाबाबुको अन्तिम समयदेखि त्यसपछि हामीहरू सत्तामुखी भयौँ बढ्ता। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसप्रति पनि अब मान्छे छन्, कार्यकर्ताहरू असङ्ख्य छन्, जनताहरू असङ्ख्य छन् अहिले पनि, तर नेपाली कङ्ग्रेसप्रति पनि अब मान्छेको चाहिँ बिस्तारै अब काङ्ग्रेस पनि खै भन्ने खालको फिलिङ भयो। र जब हेर्नुहोस्, नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो नेपालमा, यो पुरानो पार्टी हो, यो डेमोक्रेटिक पार्टी हो। यो कमजोर हुनु, यो प्रति विश्वास र भरोसा नहुनु भनेको चाहिँ के हो भने त्यो राम्रो सङ्केत, त्यो शुभ सङ्केत चाहिँ होइन। यत्रो आन्दोलन गरेर हामीले लोकतन्त्र ल्यायौँ, त्यो लोकतन्त्रप्रति यति छोटो अवधिमा जनताको निराश हुनु नै नेपालको लागि दुर्भाग्यको कुरा हो। अब त्यो नेपाली जनतालाई हामीले उत्साहित कसरी बनाउने, त्यो भाषणले होइन, त्यो कामले गर्नुपर्छ हैन। अब तपाईँको भूकम्प पीडितमा तपाईँको बनाउने जम्मा 3 लाखको घर हो, किन आज त्यो 3 लाखको घर पनि बनाउनलाई यत्रो अवधि भइसक्यो, सरकार 3टा प्रधानमन्त्री आइसके तर हुँदैन। एउटा कुरा साँच्चै भन्नुपर्दा अहिले जनतामा एकदमै नैराश्यता आएको छ। हिजो केही वर्ष अगाडिसम्म मान्छेहरूलाई सरकार आइदियो भने, राम्रो आइदियो भने हाम्रो लागि केही हुन्छ भन्ने फिलिङ थियो र मान्छेमा सरकार परिवर्तन हुँदा सबैको नहोला तर केही मान्छेहरूको उत्साह हुन्थ्यो। अहिले सरकार परिवर्तन भयो, कोही पनि मान्छेमा उत्साह छैन। जतिजना मन्त्री भए तिनमा उत्साह होला। तपाईँले यदि गएर सभासदलाई सोध्नुभयो भने पनि जनताको त कुरै छोडिदियो, जनतालाई त यो सरकार परिवर्तन भएकै थाहा छैन, किन ओली गयो, किन प्रचण्डजी आउनुभयो भन्ने कुरा पनि थाहा छैन, किनभने त्यसले कुनै असरै जनतालाई दिन सकिरहेको छैन। त्यसकारणले गर्दाखेरि अब यो सरकार जब परिवर्तन भएको महसुस नै जनताले गरेका छैनन् भने अब त्यो सरकारबाट जनताले के आशा गर्ने? मैले भने त्यो चाहे अब मर्नु परेछ मरिराखेका छन्, होइन, बढ्ता पैसा तिर्नु परेछ तिरिराखेका छन्, अनियमितता भएको छ सही राखेका छन् भन्दाखेरि नेपाल चाहिँ वास्तवमा यो नेपालको शुभ सङ्केत चाहिँ मैले देखिरहेको छैन। यो यस्तो स्थितिमा अलिकति पनि जिम्मेवारी आज कसैको पनि छैन। र यहाँ यो अब हामी जस्तो मान्छेले त्यो भन्नु पनि उचित हुँदैन र मान्छेले कम्प्लेन गर्ने ठाउँ कहीँ पनि छैन अहिले। अन्याय पर्यो मलाई भनेर कहाँ जाने?
सरकारले त टोल फ्री, सरकारले हेलो सरकार सुरु गरेको छ, त्यहाँ पनि गुनासो राख्न सक्छ।
होइन, त्यो हेलो सरकारमा राख्नु या तपाईँको लाई गएर भन्नु या मलाई भन्नु एउटै कुरा हो। परिणाम के त? उजुर गरेर त भएन नि, परिणाम के हो? अहिले मैले नै म जस्तो मान्छेले म भन्न चाहन्न कि कहाँ कस्तो कामहरू भइरहेका छ, होइन। र एक्जिक्युटिभमा बसेका मान्छेहरू, चाहे त्यो तलको पिएन होला या माथिको मन्त्री होला, तीप्रति जनताको के दृष्टिकोण छ भनेर मैले चाहिँ भन्न सुहाउँदैन। तर के छ भने म यति के भन्छु भने जनतामा नैराश्यता छ।
यो किन भयो त पछिल्लो समय यस्तो?
हो, अब किन भयो भन्दाखेरि राजनीतिक दलको नेतृत्व, यो तपाईँले भनेको कुरा आउँछ, राजनीतिक दलको नेतृत्वप्रति जनताको विश्वास भएन, जनतामा एकदमै नैराश्यता छ अहिले। जब कसैप्रति त्यो भरोसा नै छैन, सरकार परिवर्तन हुँदा उत्साह छैन। त्यो फेरि मैले यो पनि भने होइन, अहिलेको सरकार प्रति मात्रैको कारणले होइन, जुनसुकै सरकार आए पनि, जुनसुकै पार्टीको सरकार आए पनि अब सरकार परिवर्तन या सरकार चाहिँ हाम्रो लागि होइन रहेछ भन्ने खालको फिलिङ मान्छेहरूमा भइसक्यो अहिले।
या त्यो हो या चाहिँ पोलिटिकल पार्टीहरूले निर्देशन दिँदै जाने, कर्मचारी तन्त्रले नटेर्ने परम्परा पनि त छ नि नेपालमा फेरि।
त्यस्तो त हुनै हुँदैन, त्यो त असक्षमता पोलिटिकल पार्टीको हो। त्यो त नेपाली कङ्ग्रेसकै पालादेखि गल्ती भएको, त्यो प्राधिकरणै बनाउनु हुँदैन थियो। किन बनाएको? 3 लाखको घर बनाउनलाई सिडिओ र एलडिओलाई जिम्मा दिएको भए गर्दैन थियो त्यति जाओ गर्नलाई। चाहिने इन्जिनियर र ओभरसेयर जिल्लामै भर्ना गरेर भए उहिले बन्थ्यो नि त। चाहिने पैसा सिडिओले दिएर त्यहाँ सबैलाई बाँडिदिनु भने भए 1-2 लाख यताउता हुन्थ्यो होला, हिनामिना हुन्थ्यो होला। त्यसको लागि केन्द्रमा विदेशबाट पैसा आउँछ, केन्द्रमा बजेट जम्मा गर्ने भन्ने जो सोचाइ त्यो काङ्ग्रेसकै पालामा भएको। र वास्तवमा आज भूकम्प पीडितले आजसम्म घर बनाउन नपाउनुमा सबभन्दा गल्ती चाहिँ यो प्राधिकरण बनाएको छ। त्यो नेपाली काङ्ग्रेसकै सरकारको पालामा भएको हो। फेरि यो सेन्ट्रलाइज गर्ने, हामी आज संघीयतामा जाने, 3 लाखको घर बनाउनु चाहिँ केन्द्रमा प्राधिकरण बनाउने भन्दा यस्ता खालका विरोधाभास कामहरू त्यो नेपाली कङ्ग्रेसले पनि गरेछ, एमालेको पालामा पनि भयो, माओवादीको नेतृत्वमा भएको सरकारमा पनि त्यही कन्टिन्यू भएको छ। गर्दाखेरि अब एउटा यत्रो देशमा दुर्घटना भयो भूकम्पमा, त्यसमा कुनै प्राथमिकता कसैले दिएन। त्यो अहिले वास्तवमा सरोकार मान्छेलाई चासो पनि छैन अहिले। बिचरा ती जो पीडित भयो उनले पनि अब आशा छोडिसके, जति जे भयो भयो भनेर। भन्दाखेरि यो निराशालाईबाट देशलाई मुक्त गराउनको लागि त अब यो एउटा परिस्थिति निर्माण नहुँदासम्म मलाई लाग्दैन यही गतिविधिले, यही परिस्थितिले चाहिँ जनतामा उत्साह ल्याउन सक्छौँ भन्ने। म अहिले पब्लिकमा जनतासँग धेरै भेटभाट भएको कारणले गर्दा मैले उत्साह देख्दिनँ, मान्छेमा निरुत्साह छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको छिट्टै भारत भ्रमणको तयारी हुँदैछ, यहाँले कसरी हेर्नुहुन्छ? के गर्दा नेपालको हितमा हुन्छ र के एजेन्डा उठाउँदा प्रभावकारी रूपमा नेपाली जनताको हित र पक्षमा हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यो हेर्नुहोस्, सबभन्दा पहिले त के भन्दाखेरि यो एउटा मुलुकको प्रधानमन्त्रीको अर्को मुलुकको भ्रमणलाई स्वाभाविक रूपमा लिनुपर्ने हो, त्यसलाई अस्वाभाविक रूपमा चित्रण गरिन्छ। त्यो पहिलो खराबी हो क्या हाम्रो, होइन? अब नेपालको प्रधानमन्त्रीले भारत जानु, चीन जानु, चीनको प्रधानमन्त्री नेपाल, भारतको प्रधान नेपाल आउनु कुरा त्यो स्वाभाविक हो नि। त्यसलाई स्वाभाविक रूपमा नलिकन त्यसलाई अस्वाभाविक बनाइयो, त्यसले त्यो एउटा अलिकति नराम्रो पक्ष भयो। दोस्रो, प्रधानमन्त्री पुष्पकमल दाहालले के भन्नुभयो भने नजाँदै म कुनै पनि राष्ट्रघाती सम्झौता गर्दिनँ भनेर भन्नुभएको छ। यसको अर्थ भारतले उहाँलाई राष्ट्रघाती सम्झौता गर भनेर भनिसकेका छ। अनि त्यो के हो त? भारतले पुष्पकमल दाहाललाई राष्ट्रघाती सम्झौता गर्नको लागि बाध्य गराउनलाई के सङ्केतहरू दियो त्यो त जनताले थाहा पाउनु पर्यो नि त। यदि त्यस्तो छैन भने उहाँले भन्नु हुँदैन थियो। सम्झौता त नगरिदिए भयो नि। राष्ट्रघाती भने नेपालको अहित हुने कुराहरू त नगर्ने अधिकार त उहाँलाई छ। अझ उहाँको अहिले भ्रमण कस्तो देखियो भने मैले स्वाभाविक रूपमा यस्तो भ्रमण गराउनु पर्ने ठाउँमा एउटा भयङ्कर परिस्थितिमा पुष्पकमल दाहालजीलाई भारत भ्रमण गर्न बाध्य गराइँदैछ र त्यो भारत भ्रमणमा उहाँ चाहिँ भयङ्कर ठुलो सफलता भनेको राष्ट्रघाती सम्झौतामा सही नगरेर फर्किनु भयो भने ठुलो विजय हासिल गरेको भन्ने खालको उहाँ आफैले प्रेजेन्टेसन गर्नुभएको छ। त्यस कारणले गर्दा यस्तो सोचाइ लिएर देशको त्यत्रो ठुलो पदमा बसेका मान्छेले त्यस्तो वातावरण बनाउँदाखेरि अनि यसको यो भ्रमणको त मैले लाई अब के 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 हित, त्यो त अहित त भइसक्यो। उहाँहरूको प्रेजेन्टेसनले नै यो नेपाल भारतको बीचमा नराम्रो, ज्यादै नराम्रो सम्बन्ध छ, भारत नेपाललाई फसाउन चाहन्छ, नेपाल त्यसबाट उम्किने कुरामा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल एकदम कटिबद्ध भएर लाग्नु भएको छ भन्ने खालको मेसेज दिनु नै उचित होइन। त्यसकारणले गर्दाखेरि अब यो स्वाभाविक रूपमा दुई देश मुलुकको बीचमा हुन्छ। अब सन्धि हुन गर्न मन लाग्यो गरे भयो, नेपालको हितमा हुने रहेछ भने नरहे भयो। यस्तो स्वाभाविक कुरालाई चाहिँ यत्रो एउटा जुन किसिमबाट प्रस्तुति गरिया छ नि, त्यो चाहिँ मलाई राजनीतिक लागेन, कूटनीतिक पनि लागेन।
यो कमजोर कूटनीति हो प्रधानमन्त्री प्रचण्डको।
एकदम एकदम त्यो नभन्न गर्नै नपर्ने कुरा, जुन जरुरी नभएको कुरो चाहिँ तपाईँको उहाँ त प्रधानमन्त्री हो, उहाँलाई भारत गएर कुन सन्धि गर्ने कुन नगर्ने भन्ने कुरा उहाँको हातमा छ। गर्न भन्नुलाई नगरेर आयो भयो होइन। अहिले नै तपाईँले उनले भारतले चाहिँ नेपाललाई राष्ट्रघाती सन्धिमा सही गराउनलाई पुष्पकमल दाहाललाई बोलाएको, त्यहाँ गएर लडेर पुष्पकमल दाहाल चाहिँ राष्ट्रघाती सम्झौता नगरिकन फर्किनुहुन्छ भन्ने म्यासेजले के दिन्छ? यो कूटनीतिक त दुईटा देशको बिचको राम्रो त उहाँको भ्रमणले हुने कुरै भएन नि।
तपाईँसँग पनि केही भारतीय नेताहरूले आएर भेट्ने, कुराकानी गर्ने, तपाईँसँग भेटमा चाहिँ कस्तो कुरा गर्छन् उनीहरूले?
होइन, मसित अब त्यत्रो धेरै भेट हुँदैन, जति भेट हुन्छ मैले चाहिँ दुई तिनवटा कुराहरू चाहिँ म जहिले पनि भन्छु कि नेपालमा यो सेकुलरिजम, धर्मनिरपेक्ष नेपालको हितमा छैन। नेपाल एउटा स्वतन्त्र मुलुक हो, सार्वभौम सत्ता सम्पन्न मुलुक हो। नेपालको सोभरेन्टी र राष्ट्रियताको बारेमा हामी कसैसँग सम्झौता गर्न सक्दैनौँ भनेर भन्छौँ। मसँग कुरा गर्ने नेताहरूले चाहिँ त्यसमा असहमति जनाउनुहुन्न। वास्तवमा नेपाल चाहिँ यो धर्मनिरपेक्ष नेपालको लागि चाहिँ नेपाल हुन नहुने हो भन्ने हाम्रो पनि दृष्टिकोण छ भनेर उहाँहरूले भन्नुहुन्छ। र नेपालको सोभरेन्टी, नेपालको सार्वभौमता, नेपालको राष्ट्रिय बीजेपीको नेताहरूसँग अरूसँग अब त्यति धेरै भेट हुँदैन, तर अरूसँग भएको पनि अब हामीले धेरै हायर लेभलमा मैले अहिले कुरा भएको छैन।
यो बीजेपीको नेताहरूले भन्नुहुन्छ यस्तो।
तर म।